खोला हेर्दाखेरि त पुरै बबालै भएको रहेछ खोला, बबालै वारपारै रहेछ खोला। अनि त्यो टहरामा 3-4 जना त्यस्तै 4-5 जना कतिजना थियो, दुईवटा बच्चा, अब कतिजना धेरै टाढो थियो होइन, आधा किलोमिटरको दायरामा जतिको थियो।
पाँचजना, दुईवटा बच्चा, तिनवटा
अनि हेरेँ हामीले, क्यामेरा पनि निकाल्यो, हामीले फोटो पनि निकाल्यो, तर हाम्रो अब त्यो पुरानो क्यामेराले भ्याएन। अनि त्यहाँपछि अनि के भयो भने त्यहाँबाट हामी पनि फर्क्यो। फेरि फर्किसकेपछि अनि उसले भने मेरो साथी यहीँनिर बस्छ, मेरो श्रीमतीले भन्यो, यहीँ टहरामा बस्छ मेरो साथी भन्यो। उसको नि कोठामा न पानी पसेको छ कि जाउँ सामान सामान सारिदिउँ यदि पसेको छ भने भनेर मैले भनेँ। अनि हामी गयौँ। हामी गइसकेपछि ठ्याक्कै त्यही बाटोमा, त्यही जो हामीले उद्धार गऱ्यो नि त्यो बाटोमा ट्याक्क यस्तो छड्केपट्टि उहाँ मेरो श्रीमतीको साथी बस्नु हुँदो रहेछ, उहाँको नाम एलिना हो, सँगै काम गर्नुहुन्छ मेरो श्रीमती र उहाँ होइन। अनि जाउन त भन्दाखेरि उसलाई नि त्यो बहिनीको कोठा थाहा भएन। अनि उनीहरू त्यही के नाम हो उहाँको, उहाँ अनि उहाँको बुढी त्यहीँ खोलामै रहेछ, खोलामै रहेछ। अनि खोलामा हुँदाखेरि के भएर रहेछ, जाउँ न हामी पनि हेरौँ भनेर गएँ श्रीमान श्रीमती हामी दुईजना। गएपछि अनि त्यहाँनिर अनि यहाँ बङ्गुरहरू सिलिन्डरहरू बगाएर हेरिरहेको थियो हामीले होइन, हेरिरहेको थियो। अनि त्यही उसमा अनि त्यही बेलामा त्यस्तै हामी 10 मिनट जति बस्यो होला त्यहाँनिर, 10 मिनट जति बस्यो होला। एकजना बगाएर लिएर आयो, एकजना बगाएर लिएर आयो, एकदम गहिरोमै थियो, झन्डै हजुरको 5 मिनट जति टाढो थियो हामी बस्योभन्दा।
बगाएर चाहिँ हामीले समातेको
उसलाई हामीले उद्धार गर्नु सकेन, उहाँ सायद पुलतिर गएर निक्लिनु भयो होला होइन। अनि ठ्याक्क त्यसको 5 मिनटपछि या 4 मिनटपछि फेरि त्यो दुईवटा बगेर आउनुभयो। अनि हामी ठ्याक्कै ती बाहिरै थिएँ, यति यति पानी थियो होइन, यति यति पानी थियो, हामी आयौँ। अनि त्यो आएर अनि त्यही सरले देख्नुभयो, त्यही अब उद्धार गर्नुभएको सर अब के भन्नुहुन्छ, अब नामै उहाँको अप्ठ्यारो छ होइन।
नाम कस्तो अप्ठ्यारो छ,
अनि उहाँले ऊ मान्छे बगाएर लिएर आयो भनेर भन्यो, खोइ खोइ भनेर मैले नि भनेँ। ऊ लिएर आयो भने खुट्टामै आइसकेको थियो, ऊ खुट्टामै आइसकेको थियो, उनीहरू दुइटै काका भतिज खुट्टामै आइसकेको थियो होइन। खुट्टामा आइसकेपछि अनि उसले पनि उ गर्यो, बच्चा उसले फ्यात्त पहिला फ्याँकिदियो त्यो उसले काका चाहिँलाई, बच्चालाई मैले ट्याप टिपेँ, ट्याप टिपेर अनि मैले अनि यसो बच्चालाई हेरेँ पहिला होइन, एकदम लाराक लुरुक भइसकेको थियो बच्चा, केही थिएन जस्तो, जानै थिएन जस्तो कि लाराक लुरुक, केही नटेक्ने नबोल्ने, आँखा एकदम यस्तो बन्द गरेर बस्यो।
सबै हिलोले टालेको
अनि एकछिनमा अनि काका चाहिँलाई हेरेँ मैले, ऊ पनि आयो उठेर उहाँबाट होइन, उसले नि समातेर लिएर आयो, उसले नि बाहिर होइन, बाहिर लिएर आएर अनि मैले नि यसो बच्चालाई ध्यान दिएर हेरेँ होइन, आँखा पिर्लिक्क पल्टायो बच्चाले, ओहो यो बच्चा त गएको रहेनछ भनेर मेरो पाला छाता ओढाएको थिएँ मैले, एक हातले, एक हातले समातेँ बच्चालाई होइन। अनि यो बच्चा त गएको रहेनछ भने अनि यसो हेरेँ पेट फुल्या रहेछ मेरो पाला, अनि त्यहीँ सुताइदिएँ। त्यही उसमा अब ग्रेभलहरू थियो, अब त्यो पानीको उसमा बाटोमा होइन, त्यो ग्रेभल त्यो पानीले सबै बगाइदिएर त्यो माटो जति सबै ग्रेभल मात्रै थियो त्यहाँनिर। त्यहीँनिर अब मैले सुताइदिएर बच्चालाई तरी 5 किलो या 7 किलोको वेटको हातले मैले थिच्दिएँ होइन। अनि पहिला प्लुक्क गरेँ, यति निकालेँ त्यो मैलोहरू क्या, त्यो के के खाथ्यो, प्लुक्क निकालेँ, माटै माटो जस्तो निकालेँ। अनि फेरि थिच्दिएँ मैले, फेरि थिच्दाखेरि अनि उसको बल्ल अनि सर्केर उसको होस आयो।
बुवा
होस आएर अनि मेरो श्रीमतीलाई ए समात्त नानीलाई भनेर भने। अनि उसको अङ्कलसँग म कुरा गर्न गएँ अनि होइन, कहाँबाट तिमीहरू बगेर आएको भने, हामी टहराबाट बगेर आएको दाजु भनेर भन्यो। को को थियो त्यहाँनिर भने, हामी 4 जना 5 जना जति थियो भने। अनि तपाईँको को को थियो त्यहाँनिर भने, मेरो भाइ थियो,
दुईवटा छोरी
अनि दुईवटा छोरी थियो। अनि खोइ अर्को छोरी भनेर भने, खोइ मेरो भाइ र छोरी लापत्ता भयो भनेर भन्यो होइन। उसले ऊ पनि धङधङ्गीमा थियो, त्यो पानीमा लड्दै पड्दै लिएर आएको धङधङ्गीमा थियो। उसले नै सायद होइन मलाई अब चिन्यो कि चिनेन, अनि खोइ भनेको मलाई त थाहा भएन भन्यो। अनि त्यही मान्छे मलाई जस्तो लाग्यो, एउटा मान्छे त्यही बगेर गएको जस्तो लाग्यो कि हाम्रो हामी बसेको भन्दा 5 मिटर जति टाढैबाट गयो कि हामीले भ्याएन उहाँलाई उ गर्नलाई, एकदम पुरै उसमा थियो कि लहरमा थियो पुरै ऊ त।
त्यो डोरी तानेको थियो, डोरीबाट।
उहाँलाई सायद पुलतिर गएर निक्लिनु भयो होला सायद, त्यो थाहा भएन होइन। अनि उहाँ चाहिँ ठ्याक्कै खुट्टामा आएर गएर चाहिँ मैले त्यो गरिदिएँ होइन। अनि त्यो गरिदिएपछि अनि पछिबाट अनि मैले भनेँ अब त्यो बच्चा अब भयो होइन, उयो के अरे एम्बुलेन्स बोलाइदिनु भनेर मैले अलिक साह्रै हल्ला दिएको मैले भनेँ, एम्बुलेन्स कसैले बोलाइदिनु, कसैले फोन गरिदिनु या पुलिसलाई बोलाइदिनु भनेर मैले भनेँ होइन।
भन्दाखेरि अनि अब सुने कि सुनेन अब त्यहाँनिर होइन, कोही थिएन त्यतिखेरसम्म। अनि एउटा आन्टी आउनुभयो माथिबाट है, मलाई त्यो याद छ, एउटा आन्टी झन्डै 55-50 वर्षको आन्टी मास्तिरबाट आउनुभयो, के भयो के भयो भन्दै। अनि आन्टीले नि हेर्नुभयो यस्तो यस्तो भयो भनेर, हामीले निकाल्यौँ यस्तो यस्तो भयो भनेर। अनि बच्चाको हालत पनि हेर्नुभयो त्यो आन्टीले, हेर्नु भइसकेपछि एहे नानीलाई त चिसो लाग्छ, हिँड मसँग भनेर लिएर जानुभयो आन्टीले सँगसँगै है। त्यहाँपछि अब सायद उहाँले आन्टीले सायद कपडा सपडा अब ओढाइदिनु भयो होला या सायद दिनुभयो होला। अनि त्यहाँपछि हामी भेट भएन होइन। भेट नहुँदाखेरि अब मलाई त कस्तो लागिरहेको थियो भने बच्चा ठिक होस् होइन, बच्चा ठिक होस्, अब भोलि केही भइदियो भने त मैले हात लगाएको छु होइन सर, मैले हात लगाएको छु, हात लगाएपछि त भोलि त केही तलमाथि भयो भने त मलाई गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ भनेपछि मैले भगवान्लाई त्यही भने होइन, पशुपतिनाथलाई, ए भगवान् यो बच्चालाई ठिक गरिदिनु, केही नहोस् होइन, मेरो बच्चाभन्दा नि अझै सानो रहेछ, यो बच्चालाई केही नहोस् भनेर मैले प्रार्थना गरेँ उसलाई, पशुपतिनाथलाई। अनि मेरो पालो अब हामी गयौँ, मेरो श्रीमती नि भने मेरो नि जाडोले अब त्यो बेला जाडो थियो, अब हिँडिरहेको ऊ, मेरो नि जाडोले कम्मर दुख्नु लाग्यो, बुढो जाउँ भन्यो, अन्त जाउँ न त भन्यो। अनि त्यतिखेर अनि भोलिपल्ट अनि उहाँसम्म ठिकै थियो कुरो त होइन, अब झिक्यो हामीले, नझिकेको होइन, हामीले झिक्यो, दुईजना भएरै झिक्यौँ, नझिकेको होइन हामीले होइन। झिकिसकेपछि उहाँले अब त्यस्तो ऊ छैन मलाई होइन, त्यस्तो मलाई के नराम्रो म सोच्दिनँ पनि होइन। मैले भन्नु खोजेको त के भन्दाखेरि त्यो बालकलाई अब होइन, उहाँले त हात पनि लगाएको होइन बालकलाई, म सिधै भन्छु हात लगाएको होइन बालकलाई उहाँले, उहाँको सन्तानले हात लगाउनु भएन, सिर्फ मैले लगाएको बालकलाई हात, त्यो बच्चालाई हात मैले लगाएको है, कसैले लगाउनु भयो, सब टाढा टाढा जानुभयो। अनि एउटा आन्टी आएर अनि मेरो श्रीमतीले उसको बाबाको हातमा बच्चा दियो, अनि त्यो आन्टी आउनु भएर अनि त्यो आन्टीले ए बच्चालाई चिसो लाग्छ हिँड भनेर पछि पछि लिएर जानुभयो। त्यहाँपछि हस्पिटल लगेको या चाहे कता लग्यो त्यो मलाई थाहा भएन। अनि त्यहाँपछि अनि भोलिपल्ट सुन्छु म, अनि यो दाइले यो कुन सर अब यहाँ सर हो, अब कुन सर हो, अब नामै अप्ठ्यारो छ उहाँको होइन। अनि उहाँको अब ठिकै छ, मलाई नि खुसी लाग्यो कि, मलाई खुसी उद्धार गर्नुभएछ, मलाई ठिकै लाग्यो। अनि कुन पत्रकारहरू जानुभएको रहेछ उहाँको घर, अनि उहाँको श्रीमतीले कुरा गर्नुभएको छ हामीले बचाएको रे, यस्तो रे उस्तो रे भन्यो कि। अनि मान्छेहरू यति झुटो किन बोल्ने कि, के पाउँछ झुटो बोलेर? त्यो सानो बालकको त्यो मद्दत लिएर अनि के भन्नु खोजेको उनीहरू, के उनी यो के नेपालमै उयो राज गर्नु लाग्नुभयो कि के कस्तो, मैले के कुरा बुझेन कि पुरा पिआरटी बढाउनु लाग्नुभयो कि उहाँहरूले? भन्नु सक्नुहुन्थ्यो उहाँले, ल दुई तिनजना थियो हाम्रो हेल्प गरेको भयो भने म यो यहाँ आउने अहिले मलाई जरुरी पनि थिएन होइन, दुई तिनजना थियो हामीलाई हेल्प गर्ने पनि थियो भने भए मलाई यहाँ आउनु जरुरी थिएन। र बच्चालाई त्यस्तो भन्यो गर्ने एउटाले मान एउटालाई पाइरहेछ, त्यो त राम्रो भएन नि। भोलि केही भइदियो भए तलमाथि भए त पुलिसले त मलाई समाउँथ्यो, सरकारले त, हो कि होइन भन्नुहोस् त? केही तलमाथि उच निच भए भए अलिकता मलाई समाउँथ्यो नि त। तर भगवान्को कृपाले केही भएन बच्चालाई, मलाई नि एकदम राम्रो लाग्यो, समाचारमा सुनियो मैले होइन, उद्धार भयो, राम्रो भयो, खैरियतमा छ भनेर मलाई ऊ आएपछि बल्ल म ढुक्क भएँ कि। मलाई त्यति मनमा लागिरहेको थियो कि मलाई बच्चालाई केही भयो कि न, अनि समाचार सुन्दाखेरि अनि मलाई अनि ढुक्क भयो मनमा।